कवि लेखनाथ पौड्यालको जन्म विक्रम सम्वत 1941 पुस 26 गतेका दिन हालको कास्की जिल्लाको अर्गाउँ अर्चले भन्ने गाउँमा भएको हो। उनले सुरुको शिक्षा अथवा भनौँ प्रारम्भिक शिक्षा आफ्नो घरमै हासिल गरेका थिए। 15 वर्ष जतिको उमेरमा काठमाडौँ आए अनि संस्कृत छात्रावासमा बसेर पढे, संस्कृत पढे। भीमशमशेरको दरबारमा शिक्षकको रूपमा पनि उनले केही समय काम गरे। 2014 सालमा तत्कालीन रोयल नेपाल एकाडेमीको सदस्य पनि भए। निकै मिठा र रसिला कविताहरूको रचना गरी पाठकको मनलाई कविताप्रति लोभ्याउन सक्ने खुबी लेखनाथ पौड्यालसँग भएको कारण उनी कवि शिरोमणिको उपाधिद्वारा विभूषित भए। 11 सालमा उनको ऐतिहासिक सार्वजनिक रथयात्रा र अभिनन्दन समेत गरियो। नेपाली भाषा र साहित्यमा सेवा गरेको हुनाले उनले यस्तो सम्मान पाएका हुन्। पछि 2026 सालमा त्रिभुवन पुरस्कारद्वारा पनि उनी पुरस्कृत भए। तर यो पुरस्कार उनको मरणोपरान्त पुरस्कार थियो। 22 सालमा उनको देहान्त भइसकेको थियो। 4 सालपछि त्रिभुवन पुरस्कार उनले पाएका थिए। 22 साल फागुन 7 गते देवघाटमा उनको देहावसान भएको हो। उनी नेपाली साहित्यका एक वरिष्ठ कवि हुन्। केही नाटकहरूको रचना गरेका थिए उनले। नाटकहरूको रचना थोरै मात्रै गरे, लक्ष्मी पूजा नाटक लगायत असाध्यै थोरै नाटकहरू उनले लेखेका छन्, तर बढी कविता नै लेखेका छन्। कविकै रूपमा उनी बढी चिनिन्छन् नाटककारभन्दा पनि। फुटकर कवितादेखि महाकाव्य, नव्यकाव्यसम्मका विभिन्न रूपहरूको रचना गरेका छन् उनले। ऋतुविचार छपाए 1973मा, पछि फेरि परिष्कार गरेर 1991मा पनि छपाए। बुद्धि विनोद 1973मा छपाए। सत्यकली संवाद, गीताञ्जली, सत्यस्मृति, मेरो राम, लालित्य भाग 1, लालित्य भाग 2, यी उनका प्रतिनिधिमूलक सिर्जनाहरू हुन्। लेखनाथका प्रमुख कविता भनेर 2046 सालमा छापिएको छ। कवि शिरोमणि लेखनाथ पौड्यालका प्रतिनिधि कविता भनेर 2041मा पनि छापिएको छ। अनि त्यसै गरी तरुण तपसी 2010मा उनी आफै हुँदैमा छापिएको हो। अहिले पछिल्लो फेजमा भर्खर भर्खर केही मात्रै समय पहिला यही 79-80 ताका 2079, 80, 81 यिनै बिचमा लेखनाथ पौड्यालका सम्पूर्ण कृतिहरूको सङ्ग्रह निकालिएको छ भन्ने पनि सूचना प्राप्त भएको छ, तर देखिएको छैन अहिलेसम्म। 2-3 भागमा छ अरे भन्ने सुनिएको छ। जे होस्, नेपाली साहित्यमा लेखनाथ पौड्यालको नाम एकदमै उच्च स्थानमा छ। उनलाई सबैभन्दा बढी चिनाएको काव्य भनेको ऋतुविचार नै हो, तरुण तपसी नै हो। ऋतुविचार करिब 606 श्लोक, ठ्याक्कै 606 श्लोक छ। हरेक ऋतुमा 101 101 पद्यले ऋतुको वर्णन गरिएको छ। 606 श्लोकको ऋतुविचार छ। ऋतुविचारका हरेक पद्यहरू 101 का छन्, विभिन्न अलङ्कारले शोभित, मिठा मिठा, बच्चादेखि बुढासम्म सबैलाई आनन्द आउने प्रकृतिका, अनुप्रासमय, अलङ्कारमय, मानिसको सामान्य जनजीवनलाई चट्ट छुने, हरेकलाई छुने, अति मिठो भएकोले उनको यो ऋतुविचार गाउँ गाउँमा जरा गाडेको।